नमस्ते। आज बौद्ध धर्म सम्बन्धीको विषयमा एउटा छोटो भिडियो लिएर, यो छोटो विषयको एउटा भिडियो लिएर म दर्शकजी हजुरहरू तपाईँहरूमा आज आइपुगिरहेको छु। नमस्ते, म सोनम लामा हो, सोनम बाल। र आज पनि म एउटा यो अनित्य र अनित्यको भावना कसरी गर्ने, अनित्य भनेको के हो, मरण भनेको के हो, अनित्य भनेको के हो, यो दोस्रो चरणको विषय लिएर 15औं विषय लिएर 15औं विषयको अभ्यास लिएर म दर्शकजी हजुरहरूमा आज आइरहेको छु। दर्शकजी, यो मेरो भिडियोलाई तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, नभुल्नुहोला। राम्रोसँग बुझेर मनन चिन्तन गरेर तपाईहरू पनि ज्ञानको मार्गमा लाग्नुहोला। दर्शकजी नमस्ते। लामा रिम्बोचे दगी चिबरपेमा धल सुख दिन्छन् भोगने जसो कुसङ थुके ngडो चादु सोल पाल्देन चावे लामा रिम्बोचे दगी चिबरपेमा धल कुदिन्छन् भोगने जसो कुसङ थुके ngडो चादु सोल पाल्देन चावे लामा रिम्बोचे दगी चिबरपेमा धल सुख दिन्छन् भोगने जसो कुसङ थुके ngडो चादु सोल पाल्देन चावे लामा रिम्बोचे दगी चिबरपेमा धल कदिन्छन् भोगने जसो कुसङ थुके ngडो चादु सोल। नमस्ते दर्शकजी, यो मानव चोला लिएर जन्मिसकेपछि मरण भनेको आवश्यक पनि एकचोटि अनित्य नै हुनसक्छ, एकचोटि मर्नै पर्छ भनेर तपाईँ हामीलाई थाहा भइरहेको कुरा हो। र यो दोस्रो चरण कसरी हुन्छ भन्दा, दोस्रो मरण र अनित्यका उपदेशमा पनि धर्म श्रवण गर्ने विधि बोधिचित्त र तान्त्रिक अथवा आशयहरू क्षीण सम्पत्ति प्राप्त गर्न कठिन कठिन अवसर बताएको जस्तो हो। जस्तै यहाँ मैले तपाईहरूलाई व्याख्यान गर्नुपर्ने धर्ममा बाह्यरूपी पात्ररूपी जगतलाई सम्झेर अनित्यको भावना गर्नु, रसरूपी प्राणीलाई सम्झेर अनित्यको भावना गर्नु, सन्त पुरुषलाई सम्झेर अनित्यको भावना गर्नुहोस् र प्रजापति ब्रह्मालाई सम्झेर अनित्यको भावना गर्नु। ब्रह्मालाई सम्झेर अनित्यको भावना किन गर्नु? विभिन्न उदाहरणहरूलाई सम्झेर अनित्यको भावना गर्नु। मरणको कारण अनिश्चित भएको सम्झेर तथा कठोर आशयलाई सम्झेर यो अनित्यको भावना गर्नु समेत गरी 7 प्रकारका छन् भनी बताएको छ। र वायव्यरूपी जगतलाई सम्झेर अनित्यको भावना गर्नुहोस्। पहिलो वायव्यरूपी पात्ररूपी जगतलाई सम्झेर अनित्यको भावना गर्नुहोस् पर्छ। बौद्ध धर्मको मत अनुसार, हाम्रो बौद्ध मार्गीको मत अनुसार सामान्य प्राणीको पुण्यबाट सिर्जना भएको वायव्यरूपी जगत चतुर्द्वीप बीचका सुमेरु पर्वत देवस्थान लगायतका अत्यन्त साह्रो लोहाको पर्वत, फलामको लोहा भनेको फलाम हो, फलामको पर्वत कल्पौँसम्म सिस्तर रहने यिनीहरू पनि अनित्य छन् भने। फलामले बनेको पर्वत कल्पौँसम्म सिस्तर रहेको फलामै फलामले बनेको पर्वत पनि यो पनि अनित्य छ अरे।
यसलाई पनि अनित्यको भावनाले हेर्नुपर्ने हुन्छ अरे। अन्त्यमा यो सप्त अग्नि, अन्तिममा गएर यो सप्त अग्नि एक जलले प्रलय हुने निश्चित छ अरे। अब बुझ्नुहोस्, तथापि यो महाकल्प प्रलय हुने समय आउँदा भित्री रसरूपी प्राणीहरू तलबाट क्रमश हुँदै, जमिनबाट अथवा तलबाट क्रमश हुँदै घट्दै प्रथम ध्यानको देवस्थानदेखि उँधोको प्राणीहरू एकजना पनि बाँकी रहँदैन अरे। बुझ्नुभयो? त्यसपछि क्रमश आकाशमा सातवटा सूर्य उदाउने छन्। पहिलो सूर्यले के गर्ने? घाँसपात र जङ्गलहरू सबै डढाउँछ। दोस्रो सूर्य उदाउँदा साना साना खोला, नदी नालाहरू, पोखरी सबै सुकाउँछ। तेस्रो ठुलो नदी, तेस्रो सूर्य उदय हुँदा ठुलो ठुलो नदी नालाहरू सबै सुकाउँछ। ठुला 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 नदी नालाहरू सबै सुकाउँछ र तेस्रो सूर्य उदय हुँदा चौथोले चाहिँ के गर्छ भन्नुपर्दाखेरिमा ठुलो ताल मानसरोवर पनि सुकाउने। पाँचौँ सूर्य उदय हुँदा वायव्य महासागरमा गहिराइमा रहेका 100 योजना भएको महासागर पनि सुकाउनेदेखि क्रमश भई 200, 700, 700, 1000, 10,000, 80,000 योजनासम्म भएको महासागर तालहरू सुकाएको बाँकी कोष माइलदेखि अनन्त गाईको खुरमा रहेको पानी समेत सबै सुकाइदिन्छ भनेर भनिएको छ। गाईको खुरमा भएको एक थोपा पानी सहित सुकाइदिन्छ पाँचौँ सूर्य उदय हुँदाखेरिमा। र छैठौँ सूर्य उदय हुँदा महापृथ्वी, छैठौँ सूर्यले महापृथ्वी हिमाल समेत डढाउँछ। सातौँ सूर्यले हिमालको राजा सुमेरु पर्वत, चतुर्द्वीप, 8 उपद्वीप, 7 स्वर्णद्वीप र परिधिको लोहा चक्रवाल समेत डढ्दा विश्व चाहिँ अग्नि ज्वालामा पारिणित हुन सक्छ अरे। विश्व अग्नि ज्वालामा पारिणित हुनेछ भनेपछि विश्व अग्नि ज्वालामा पारिणित भएर उक्त प्रज्वलित अग्नि ज्वालाको मुख उँधो घुमेर आउँदा, उँधो तलतिर घुमेर जाँदा नर्कीय प्राणीहरू सबै डढ्छ, डढ्न पुग्छ। त्यो पनि अग्नि ज्वालाको मुख उँभो फर्किँदा, अग्नि ज्वालाको मुख उँभो फर्किँदा ब्रह्मलोकहरू पनि सबै डढ्छ। अग्नि ज्वालाको मुख त्यस्तो खालको अग्नि उदय हुन्छ र त्यसो हुँदा प्रभास्वर लोकका युवाहरू, देवपुत्रहरू सबै डराई यो कस्तो किसिमको महाअग्नि ज्वाला बढ्दै आयो भनी कराउँदा यो पहिलाको वृद्ध बुढो भइसकेको देवताहरू पनि, देवताहरूले यस्तो त पहिलो पनि ब्रह्मलोकसम्म आएर फर्किएको थियो, फर्किएको हो, तिमीहरू डराउनु पर्दैन, डराउनु पर्दैन भनी उनीहरूलाई खबर दिने, हौसलाहरू दिने काम गर्नुहुन्थ्यो रे बुढापाका पहिलाको बुढो देवी देवताहरूले।
अनि यसरी यो अग्नि ज्वालाले 7 पटकसम्म प्रलय गरेपछि द्वितीय ध्यान देवलोकमा ठुलो जलधार बादल लागेको र त्यसबाट पानीको धारा हलोको जुवा जस्तो जत्रो हरिस जत्रो पर्दा प्रभास्कारको देवलोकदेखि उँधोको लोक तलको लोक पानीमा नुन बिलाएको जस्तो प्रलय हुन्छ भनिएको छ। त्यसरी पानीले 7 पटक प्रलय गरेपछि मुन्नीको जगरूपी चार कोण र वज्रवायु उँभो उठेर तृतीय ध्यान स्थान देवलोकसम्म उँधो हावाले धुलो उडाएको जस्तो उडाएर प्रलय हुन्छ। त्यसरी चतुर्द्वीप सुमेरु पर्वत देवलोक समेत 100 करोड 100 करोड त्रिसह लोक सबै एउटै ठाउँमा परिरहेको सबै एकैसाथ विलय भएर अन्त्यमा ती सारा आकाशमा पारिणित हुनेछ। अर्थात् हजुरहरूले सुन्दै सुन्दै जानुहोला। अर्थात् शून्यको अवस्था त्यस किसिमको हुने हुँदा हामी मानव देह आश्रयको वा वसन्त ऋतुको झिँगा जस्तो हो। मान्छेमा पनि नित्य र दृढ के छ भने हामीले हृदयबाटै, मनभित्रबाटै, हृदयबाट नै अनि त्यहाँको भावना मनभित्रबाट नै गर्नुपर्छ। र दर्शकजी, म यति भन्दै बिदा हुन चाहन्छु र अरू विषयको कुराहरू पछि दोस्रो विषयमा हजुरहरूलाई भन्न चाहन्छु। अब मेरो यो धर्म सम्बन्धीको ग्रन्थहरूलाई छोटो मिठो, मिठो नमिठो, राम्रो नराम्रो जस्तो भए पनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नलाई नभुल्नुहोला र धर्मलाई सेयर गर्दै बोधिसत्व हुन्छु भन्ने आस्थाले मन पवित्र बोकेर, पवित्र आत्मा लिएर तपाईँहरू संसार प्राणीको कल्याण होस्, त्यसपछि मेरो पनि, म पनि, मेरो परिवार लगायत सबैको मुक्ति होस् भन्ने आस्था लिएर कन्ज्योसमको शरणमा गएर लामालाई क्या सुन्छु, सङ्घीयलाई क्या सुन्छु, छोइलाई क्या सुन्छु, गेन्दुललाई क्या सुन्छु, कुन्ज्योसमलाई छ्याछालो भनेर यो तीन फेरसम्म उच्चारण गर्दै कुन्ज्योसमको शरणमा गएर तपाईँहरू पनि अगाडि बढ्दै जानुहोला।